हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू मैजारो, वरिष्ठ बलराम, परान र जेरी अनटप फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन चारवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन चारवटा फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, दयाङ राई, विजय बराल, समृद्धि आर्यल, माउसे गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम, धीरज मगर, मिरुना मगर, दिया पुन आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मैजारो, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान र अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरेको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी चारवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ र पब्लिकहरूबाट त चारवटै फिल्महरूलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। र यी चारवटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने मैजारो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 1 करोड 2-3 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। उता वरिष्ठ बलराम फिल्मले हिजो 12 दिनसम्ममा लगभग 2 करोड 55 देखि 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने परान फिल्मले हिजो 4 दिनसम्म लगभग त 20 देखि 25 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता जेरी अनटप फिल्मले हिजो 18 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 10 करोड 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट जेरी अनटप फिल्मले बक्स अफिसमा 19 दिन पार गर्दैछ, मैजारोले 12 दिन, वरिष्ठ बलरामले 13 दिन र परान फिल्मले 5 दिन पार गर्दैछ। यी चारवटा फिल्महरूको अहिले बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मैजारो फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। केही सीमित हलहरूमा मात्रै फिल्म चलिरहेको छ। देख्न सक्नुहुन्छ 5वटा 6वटा मल्टिप्लेक्समा छ। फ्रेन्ड सिनेमाजमा 8 बजेको सो छ, यो 8 बजे यतिको देखिएको छ। अहिले बिहानको 5-7% छ। वान स्टपमा 10:50को सो छ, खाली छ। आजबाट डिले सुरु भएको छ छन चाहिँ, तर अब सो नै छैन, यहाँ फाटाफुटा भइरहेछ। डिम्याक्समा पनि फाटाफुटा एक दुईवटा देखाएको छ 3 बजेको। वान सिनेमाजमा खाली नै छ, एउटा सो 5 बजेको पाथिभरामा हेरिएन, छैन, खासै छैन। अब सिधै भन्दा पनि भयो, फरक पर्दैन। हामी परान फिल्मको बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज दिन सोच बढेको छ है, सोच राम्रोसँग जस हिजो अस्तिको तुलनामा राम्रो सोच बढेको छ। देखि सिनियर रोयल 11:45 फास्ट फिल्म गइसकेको छ। यहाँ इलाइटमा बेलुका 7:30को फास्ट फिल्म गइसकेको छ। यो सोचहरू त देख्न सक्नुहुन्छ, सोचहरू पुरा बढाएको छ हलवालाहरूले। पहिला सोच एक एकवटा भन्दा सोच थिएन, अहिले सोच बढाएको छ। बिग मुभिजमा 12 बजेको समय यतिको बुकिङ भइरहेछ। लभिङ मलमा दिउँसो 3:15कोमा यतिको भएको छ है, त्यतिखेरसम्म 50% त आरामले जान्छ। पाथिभरामा 11 बजेको सो यहाँ पनि भइरहेछ है, बुकिङ भइरहेछ जे होस्। बानेश्वरमा पनि छ बिहानको सो, यहाँ यतिको भइरहेछ है 8:30को सोमा। डिम्याक्समा, ल डिम्याक्समा 12 बजेको सो यतिको भइरहेछ, त्यतिखेरसम्म मजाले जान्छ। यहाँ 2 बजेको सो हो यो। वाट स्टपमा 10 बजेको सो छ बिहान, एक सो दिएको छ जम्मा है, 10 बजेको सोमा यतिको बुकिङ छ, सो अलिक पुगेन। धरानमा 10:30को सो छ, यो देख्न सक्नुहुन्छ यतिको भइसकेको छ 10:30कोमा। आज यो फिल्मको कलाकारहरू सबैजना धरान फ्रेन्ड सिनेमा जाँदैछन् अहिले 10:30को सोमा पब्लिकहरूलाई भेट्नको लागि। सिनियर रोयलमा 11:45को सो छ, ल 90-95% अकुपेन्सी छ। 12 बजेको पनि सो राखिएको छ, त्यहाँ पनि यतिको बुकिङ भइरहेछ। बेलुका 6 बजेको फास्ट फिल्म गइसकेको छ। ल आज बवाल जस राम्रो हुने देखिरहेछ। फ्रेन्ड सिनेमाजमा सरी एफक्यूमा ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ झन्डै 40% हारीको अकुपेन्सी छ। यहाँ पनि 5 सो दिएको छ। ल एक सो दिएको फिल्मले अहिले 5 सो दिएको छ भने चाहिँ कहाँ पुगेको त। 2:15को सोमा पनि यतिको बुकिङ भइरहेछ। ल आज यो लगभग त मेरो विचारमा 5वटै सो हाउसफुल हुने तर्खरमा रहनेछ। छाया सेन्टरमा यहाँ फाटाफुटा देखिएको छ। भक्तपुरमा 12 बजेको सो, ल यहाँ पनि यतिको छ 12 बजे। भोलि भक्तपुरले पनि गजबले बढाउँछ सो, मलाई जहाँसम्म लाग्छ मिनिमम पनि 4 सो त दिन्छ। इलाइटमा 9 बजेको सो बिहान 5-7% छ। 7 बजेको फास्ट फिल्म गइसकेको छ। कृतिपुरमा दिउँसो 2 बजेको अहिले यतिको छ। ल आज राम्रो आउने देखिरहेको छ परान, वर्ड अफ माउथले काम गर्दैछ। यहाँ पनि 10% अकुपेन्सी बुटोलमा 12:15को सोमा त्यतिखेरसम्म बढ्न सक्छ। सिभिल मलमा 12 बजेको सोमा यतिको छ। ल देख्न सक्नुहुन्छ 12 बजेको सो सिभिल मल राम्रो भइरहेछ। आइएनआईको ल देख्न सक्नुहुन्छ एनबी सेन्टरमा 20% माथिको अकुपेन्सी छ, 300 पाएको छ। आइएनआईको लोडसेमा पनि 100 थियो जम्मा, रिलिजको दिन जम्मा 100 दिएको थियो आइएनआईले, अहिले 300 पुगेको छ यो लोडसेमा आइएनआईको। यहाँ पनि यतिको भइरहेछ, देख्न सक्नुहुन्छ। आज जस राम्रो हुने देखिरहेछ, डिल्डे छ, त्यही भएर फिल्मले राम्रो पिकअप लिने सम्भावना छ। वर्ड अफ माउथ झन् बाहिरिन्छ। अनि ट्रेड मलमा दिउँसोको सो ल 2 बजेको सो यतिको छ, त्यतिखेरसम्म मजाले फास्ट फिल्म जान्छ। जलमाले 300 दिएको छ, भइरहेछ फाटाफुटा। सिटी स्क्वायरमा 1:30को सो छ, यहाँ पनि फाटाफुटा भइरहेछ। प्रायः जसो दिउँसोकै सो छ है, दिउँसोको सोमा बुकिङ यतिको भइसकेको छ। 11:30को सो खाली छ। जनज्योतिमा 12 बजेको सो अनि खाली छ, बढ्न सक्छ, हुनसक्छ होइन, वर्किङ अडियन्सहरू जान सक्नुहुन्छ। यहाँ पनि भइरहेछ। सिनेफ्लिक्समा 11 बजेको सो ल यतिको भइरहेछ। यहाँ 11:45को सो छ बागेश्वरीमा नेपालगञ्ज, यहाँ पनि भइरहेछ, 10% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यहाँनिर फाटाफुटा भइरहेछ 5-7% 11:30मा। रञ्जनामा 11:45को सो छ, एक दुईवटा देखिएको छ। सिटी सिनेमामा 11:15को सो ल यहाँ राम्रो भइरहेछ है, 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। बेलुका 6 बजेको फास्ट फिल्म गइसकेको छ। 2 बजेको चेक गर्ने हो भने पनि ल 2 बजेको यतिको भइरहेछ। सिटी सिनेमा पनि आज बबाल हुने देखिरहेछ। यहाँ 11:30को ल 11:30मा यतिको छ, 15-20% अकुपेन्सी छ। ओम्याक्समा 12 बजेको पनि फाटाफुटा भइरहेको छ। एसटिएसमा 11 बजेको सो छ, खाली छ। दरबारमा 12:15को सो, यहाँ दुई तिनवटा बुकिङ भइरहेछ। अरू यहाँ पशुपतिमा 9:30को सो छ, फाटाफुटा देखिएको छ। शुभकामनामा 12:15को सो, यहाँ पनि फाटाफुटा देखिएको छ है। जस आज हिजो अस्तिको तुलनामा राम्रो हुने देखिरहेछ। विकडेमा पिकअप लिइरहेछ फिल्मले है, राम्रो पिकअप लिइरहेछ। अब हेरौँ कस्तो हुन्छ दिउँसो इभिनिङसम्म, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी वरिष्ठ बलरामको एडभान्स बुकिङ चेक गर्न आँटेका छौँ। सोहरू त गइसक्यो है, एक एकवटा छ, एउटा सिनियर रोयललाई छाड्ने हो भने अरू हलहरूमा दुईवटा सो तिनवटा सो छैन।
अब बिहानीको सोहरू चेक गरौँ, दिउँसोको त हामी भरे दिउँसो तपाईँलाई देखाइहाल्छौँ दिउँसो बेलुका। आइएनआईमा 11 बजेको सो छ। यो आइएनआई चाहिँ साह्रै टाइम लाग्छ ओपन हुनलाई, त्यसलाई छोडिदिउँ। अरू बिहानी सोहरू यहाँ जनज्योतिमा 8:30को सो छ बिहान, खाली छ। आज डिल्डे छ, डिल्डेमा अलिअलि त बढ्नुपर्ने हो, खाली छ 10 बजेको। इन्फिनिटीमा नि अहिले 10 बजेको सो छ, खाली छ। आइएनआईको रोडसेमा फाटाफुटा एक दुईवटा देखिएको छ। एनबी सेन्टरमा 11 बजेको सो, आइएनआईको हो यो पनि। अहिले आइएनआईमा धेरै हलहरू जोडिएको छ तर चलेन, छोडिदिउँ। यो किर्तिपुरमा यो त बेलुका 5 बजेको फाटाफुटा भइरहेको रहेछ। सिनियर रोयलमा 12:15को सो, यहाँ डिल्ले छ, यहाँ फाटाफुटा भइरहेछ, 3 सो छ। फ्रेन्ड सिनेमाज धरानमा 1 बजेको सो, धरान पनि फ्रेन्ड सिनेमाज पनि ओपन हुन कस्तो टाइम लिएको हो। ल चल्दै चल्दै हेर्नु, छोडिदिउँ त्यसलाई। अब अरू त सो बिहानको खासै छैन जस्तो छ। ओसिसमा 12 बजेको सो फाटाफुटा छ। यहाँ भिएफएक्समा पनि 12 बजेको सो, यहाँ पनि दुई चारवटा छ। डिएममा 12 बजेको सो खाली छ। सिके सिनेमाजमा 11:15को सो छ, खाली छ। खासै देखिएको छैन। अब हेरौँ दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी पक्कै पनि गराउने छौँ। एउटा फ्रेन्ड सिनेमाजको बिहानको हेरिदिउँ भनेको 11 बजेको सो देखायो, अहिले फाटाफुटा भइरहेछ अलिअलि। 1 बजेको सो रहेछ सरी, त्यति खासै देखिएको छैन, अलिअलि छ। अब हेरौँ दिउँसो इभिनिङ सोको सोहरूमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी जेरी अनटपको आज 19औँ दिनको एडभान्स बुकिङ चेक गर्दैछौँ। बिहान 7:30को गइसकेको छ उमा, सरी लभिङ मलमा 7:30को गइसकेको छ। अनि एफक्यूमा, ए सरी लभिङ मलमा आज बिग मुभिजमा लभिङ मलमा 3:45को त्यतिको भइरहेछ है। बिहानी सो भिएफएक्समा 11:30को सो यहाँ यतिको भइरहेछ, 10-15% छ। सिनियर रोयलमा 2 सो पाएको छ, यतिको भइरहेछ। किर्तिपुरमा 11 बजेको सो यहाँ फाटाफुटा भइरहेछ, बढ्न सक्छ अझै। प्रायः जस्तो दिउँसोकै सो छ बिहानभन्दा पनि। यहाँ पनि अलिअलि भइरहेछ 10 बजेको सोमा। बिहानको सोहरू त खासै रहन्छ। 11 बजेको सो सिटी सिनेमामा एक दुईवटा भइरहेछ। रञ्जनामा 12:30को सो फाटाफुटा भइरहेछ। बागेश्वरीमा 11:30को सो खाली नै छ। जस दिउँसोदेखि पिकअप लिन्छ होइन, डिल्ले छ, दिउँसोबाट पिकअप लिन्छ, तर जति कमाउन्थ्यो कमाइसकेको छ, खासै फरक छैन। जेरी अन टप सेफमा आइसकेको छ, हिटको ट्याग पाइसकेको छ, हिटको ट्याग यहाँनिर भइरहेछ। 8-10% अकुपेन्सी छ 10 बजेको सोमा। सिजी मलमा 12 बजेको सो यहाँ पनि भइरहेछ, बुकिङ यतिको छ। सिभिलमा 11:45को सो यहाँ फाटाफुटा देखिएको छ। बुटोलमा 11:15को सो छ, भइरहेछ, बढ्न सक्छ। इलाइटमा 9:30को सो छ बिहानको, यहाँ राम्रो छ। 9:30को सोमा 20-25% अकुपेन्सी छ। 12 बजेको पनि सो छ, 12 बजे पनि फाटाफुटा भइरहेछ। कति सो पाएको छ इलाइटमा? 4 सो रहेछ। भक्तपुरमा 3 सो छ। 12:30को सो यहाँ पनि 10% माथिको देखिएको छ 12 बजेको सोमा। एफक्यू फास्ट फिल्म गइसकेको छ 2 बजेको, 1 बजेको पनि राम्रो छ, 1 बजेको झन्डै 40% हाराहारीको अकुपेन्सी छ। सरी 11 बजेको, 2 बजेको फास्ट फिल्म गएको छ। बिएसआर मुभिजमा 11:15को फाटाफुटा भइरहेछ। डिम्याक्समा 11:45को यहाँ पनि लगभग 10% हाराहारीको अकुपेन्सी छ। बानेश्वरमा न्यू बानेश्वर यहाँ फाटाफुटा छ। पशुपति सरी पाथिभरा प्लाजामा यहाँ पनि फाटाफुटा भइरहेछ। एपेक्स मलमा खाली छ। फन सिनेमाज कालीमाटीमा 11 बजेको सो यहाँ अलिअलि भइरहेछ। मिड टाउनमा 9:15को सो पोखरा यहाँ पनि अलिअलि भइरहेछ, बढ्न सक्छ, समय छ। 12 बजेको बवाल भइरहेछ है, यतिको भइरहेछ। 12 बजेको 4 सो दिएको छ। स्काइलाइनमा 12:15को सो फाटाफुटा भइरहेछ। सिडिसीमा 8 बजेको सो फाटाफुटा भइरहेछ। राइजिङमा 12 बजेको सो फाटाफुटा भइरहेको छ। फ्रेन्ड सिनेमाज बुटोलमा 11:15को सो छ, यहाँ पनि भइरहेछ, देख्न सक्नुहुन्छ है, भइरहेछ बुकिङ ठिकै छ। जेरी अन टपको दिउँसोदेखि पिकअप लिन्छ। अब दिउँसोबाट कस्तो हुन्छ दिउँसो इभिनिङ सोमा हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने छौँ।
साथीहरू, हामीले चारवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मैजारो फिल्म केही सीमित हलहरूमा मात्र चलिरहेको कारणले गर्दाखेरि आज दिउँसभरिको फिल्मको ओभरअल अकुपेन्सी हेर्ने 10 देखि 15% देखिने देखिरहेको छ र उता वरिष्ठ बलरामको पनि एडभान्स बुकिङ त्यति खासै देखिएको छैन। बिहानको ओभरअल अकुपेन्सी लगभग 5 देखि 8% देखिने देखिरहेको छ। दिउँसो आएसँगै 10 देखि 15 र इभिनिङ र नाइट सोमा लगभग त 20% अकुपेन्सी रहने देखिरहेको छ। र आज डिल डे भएको कारणले गर्दाखेरि केही हलहरूमा 30 देखि 50% अकुपेन्सी पुग्ने पनि देखिरहेको छ। उता परान फिल्मको सोजहरू दिनमा दिन बढिरहेको छ। आज मङ्गलबारको दिन धेरै हलहरूले सोजहरू बढाएको छ र यो फिल्मको एडभान्स बुकिङ पनि निकै राम्रो भइरहेको छ। बिहानै केही हलहरू फास्ट फिल्ममा गएर हाउसफुल हुने तर्खरमा रहेको छ अनि बिहानको ओभरअल अकुपेन्सी हेर्नु भने नर्मली पनि 20 देखि 30% पुग्ने देखिरहेको छ। दिउँसो पक्कै पनि अकुपेन्सी बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी 30 देखि 50% र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग त 70% आजको दिन पुग्ने सम्भावना देखिरहेको छ। र उता जेरी अनटपको पनि बिहानको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 10% माथि जाने देखिरहेको छ भने दिउँसोदेखि अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँगै ओभरअल अकुपेन्सी लगभग 20 देखि 25 र इभिनिङ र नाइट सोमा लगभग त 30 देखि 40% अकुपेन्सी रहने देखिरहेको छ। र आज डिल्ले भएको कारणले गर्दाखेरि धेरै हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 19औं दिन जेरी अनटप फिल्मले बक्स अफिसमा नर्मली पनि 10 देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने परान फिल्मले आज पाँचौं दिन बक्स अफिसमा राम्रो जम्प देखाउँदै नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने देखिरहेको छ। वरिष्ठ बलरामको कलेक्सन 3 देखि 5 लाखसम्म पुग्ने देखिरहेको छ भने मैजारो फिल्मको कलेक्सन हेर्ने भए लगभग 1 लाख हाराहारीसम्म आउने सम्भावना देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली फिल्महरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।